गरिमामय प्रतिनिधि सभाको एउटा उपसभामुख जस्तो पदलाई हामीले अत्यन्त महत्त्वको साथ पनि लिएका छौँ, किनभने यो संवैधानिक पद हो। पहिलो कुरा त्यसको भूमिका अत्यन्त फरक ढङ्गको पनि हुन्छ। दोस्रो कुरा जिम्मेवारीको कुरा गर्ने हो भने प्रतिनिधि सभाको उपसभामुख भन्ने बित्तिकै सदनलाई एउटा तटस्थ ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट, अत्यन्त प्रभावकारी ढङ्गबाट सदनलाई चाहिँ अगाडि बढाउनको लागि पनि एउटा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र सदनसँग जोडिएका, मुलुकको राष्ट्रिय राजनीतिसँग जोडिएका आम नेपाली जनतासँग सरोकारयुक्त विषयवस्तुहरूलाई पनि सदनमा अत्यन्त प्रभावकारी ढङ्गबाट उठाउनको लागि पनि त्यो सहयोगहरू गर्नुपर्ने अवस्थाको सृजना पनि हुन्छ। त्यस रूपबाट पनि र विभिन्न किसिमका संविधान कार्यान्वयनको विषयमा संसदको जुन प्रभावकारी भूमिका हुनुपर्दछ त्यो हिसाबबाट पनि संविधानलाई कार्यान्वयन गर्नको लागि पनि सदनले एउटा प्रभावकारी आफ्नो भूमिका खेलोस्, त्यसको लागि पनि मेरो भूमिका चाहिँ निर्वाचित भए भने प्रभावकारी ढङ्गबाट अगाडि बढाउनेछु भनेर पनि मैले विश्वस्त गराउन चाहन्छु। र चौथो कुरा मलाई लाग्छ संवैधानिक परिषदको सदस्य भएको हिसाबले पनि त्यो एउटा संविधानले तोकेको अत्यन्त महत्त्वपूर्ण सङ्गठन भएको हुनाले पनि, एउटा संविधानको अङ्ग, संवैधानिक अङ्ग भएको हुनाले पनि त्यहाँ जुन भूमिकाको अपेक्षा गरेको छ संविधानले, त्यो अनुसार पनि त्यहाँ आफ्नो भूमिकालाई निर्वाह, इमान्दारीपूर्वक निर्वाह गर्ने मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।